नमस्कार, डुवर्स आजकलमा हेरेर बस्नुहुने हाम्रा सम्पूर्ण दर्शकदीर्घमाझ म प्रस्तोता अमित सुब्बाको र आजको हाम्रो यस बसाइमा म एकजना यस्तो बहुआयामिक प्रतिभाका धनीको विषयमा कुरा गरिरहेको छु, जसले हाम्रो नेपाली साहित्यलाई कथा, कविता, अनुवादकहरू गरेर धनी बनाएका छन् र उहाँ हुन् दलसिंह अकेलाज्यू। र सन् 1950मा दार्जिलिङको जजबजारमा जन्मिनुभएका दलसिंह अकेलाज्यूको साहित्यमा प्रवेश भने सन् 1965को जनदूत पत्रिकामा शिक्षक कविताद्वारा भएको हामी पाउँछौँ र उहाँले अहिलेसम्म उहाँको आफ्नै तीनवटा कृतिहरू प्रकाशित गरिसक्नुभएको छ, जसमा मेरो प्रतिष्ठा काव्य, नोस्टाल्जिया अ जर्नी, मेरो आँखाहरूमा कविता सङ्ग्रह, यी तीनवटा कृतिहरू उहाँका प्रकाशित भइसकेका छन् र अरू तिन चारवटा पत्रिकाहरू पनि उहाँले सम्पादन गरिसक्नुभएको छ। र त्यसरी नै गत 15 वर्षदेखि लगातार हिमालय दर्पणमा उकेराका स्तम्भकारको रूपमा पनि उहाँले कार्य गरिरहनु भएको छ र यसरी आफ्नो नेपाली साहित्यलाई लामो योगदान पुर्याए बापत उहाँलाई यस वर्ष हालै 27 र 28 अगस्तमा दार्जिलिङको गोर्खा रङ्गशालामा आयोजित दुई दिवसीय भव्य साहित्य गोष्ठीमा विश्व नेपाली साहित्य महासङ्घ भारत शाखाद्वारा उहाँलाई कर्ण थामी साहित्य पुरस्कार 2022ले अलङ्कृत गरियो। र उहाँको जन्म दार्जिलिङमा भए तापनि उहाँको बाल्यकाल भने हाम्रो डुवर्सकै नाङडाला चिया कमानमा बितेको उहाँले बताउँछन् र यसै सन्दर्भमा हामीले उहाँसँग लिएको छोटो अन्तर्वार्ता हजुरहरू समक्ष हामी यहाँ राखिरहेका छौँ, हेर्नुहोला।
डुवर्स आजकलका दर्शकवृन्दमा म दलसिंह अकेलाको नमस्कार। दार्जिलिङ आजकल डुवर्सका कर्मीहरू यहाँ आइपुग्नुभएका छन् र उहाँहरू डुवर्सको कुरा गर्दाखेरि मलाई सम्झना भयो। मेरो बाल्यकालदेखि लिएर सम्झौँ 1966सम्म मेरो प्राय बाल्यकाल र विद्यार्थी जीवन डुवर्समै बितेको। मेरो मामालेहरू डुवर्समा हुनुहुन्थ्यो, नाङडाला टी स्टेटमा खुबै रमाइलो हुन्थ्यो र छुट्टी पाउन साथ हामी डुवर्समै गएर जीवन बिताउँथ्यौँ, त्यहाँ खेल्थ्यौँ, बडो रमाइलो थियो त्यति बेला। त्यति बेला प्रदूषणहरू थिएन। नाङडाला बडा राम्रो किसिमको एउटा टी गार्डन थियो। त्यहाँको सम्झना गर्दाखेरि मलाई त्यहाँको साहेबको सम्झना आउँछ। सायद तिनी बितेर गए, तिनको नाम चाहिँ हामीले साहेब कार, साहेब कार भनेर भन्थ्यौँ। अङ्ग्रेज साहेब हुनुहुन्थ्यो, उहाँको दुईवटा प्लेन पनि थियो। त्यो प्लेनमा पनि हामी फुच्चीहरूलाई राखेर घुमाउनुहुन्थ्यो, उडाउनुहुन्थ्यो। तर अचम्मको कुरो के हो भने त्यो डुवर्सको नाङडालाको एरियामा बहुमत नेपालीहरू नभए तापनि तर त्यहाँको आदिवासीहरू सबैले नेपाली बोल्थे। त्यो बडो गर्वको कुरो थियो। र अब त्यो सम्झनाहरू बितेर पनि गयो। यो तपाईँको 55, 56को, 50को दशकको कुरो हो। त्यति बेला अहिले पनि सम्झना छ, बडो राम्रो हुन्थ्यो। चिया बगानहरू बडो राम्रो किसिमको हुन्थ्यो। वीरपाडामा हामी सौदाहरू गर्न जान्थ्यौँ, वीरपाडामा हाट लाग्थ्यो, गौरो लाग्थ्यो, त्यहाँ सिनेमा हेर्न हामी जान्थ्यौँ। अब त्यहाँनिर बिरबिरे झोलाको नाम अझै पनि याद छ। हामीलाई डर लाग्थ्यो त्यहाँ चाहिँ नानीहरूलाई चाहिँ दारीवाला मान्छेहरूले टिपेर लान्छ भनेर मुरैको डल्लाहरू खान्थ्यौँ। बडा स्मरण लाग्छ। र अहिले आएर बुझ्दाखेरि डुवर्स त त्यो ठाउँमा रहेछु कि म जहाँनिर चाहिँ सरस्वती माताका सुपुत्रहरूले जन्म लिएका रहेछन्, यो साहित्यको एउटा उर्वरा भएको ठाउँ रहेछ भनेर अहिले जान्छु। र अब समय मिल्यो भने कुनै बेला म फेरि पनि डुवर्समा आएर मैले बिताएको बाल्यकाल बिताएको ठाउँ वीरपाडा र नाङडालालाई म नमन गर्नेछु।
धन्यवाद सर।